त जे जस्तो भए पनि राम्रै लाग्छ हैन, तर पनि अब यो अस्ताउँदै गरेको सूर्यको अहिले जुन प्रकृतिले दिएको सम्पत्ति छ यसको जगेर्ना गर्नुपर्छ। जगेर्ना गर्नुको लागि चाहिँ सबैजना प्रेरित हुनुपर्छ, सबैजनाले चाहिँ साथ सहयोग गर्नुपर्छ, स्थानीय सरकार जागरुक हुनुपर्छ, त्यो सँगसँगै जनता पनि त्यत्तिकै सचेत हुनुपर्छ। अब यहाँ धेरै कम्प्लेनहरू पनि आइराखेको छ हैन, जस्तो अब पार्किङ शुल्क अनाधिकृत रूपमा चाहिँ पार्किङ शुल्क सङ्कलन गरिएको छ भन्ने छ। अब होटलहरूमा पनि खाजा नास्ताको चाहिँ अलिकति महँगै शुल्क छ, पानीको महँगो शुल्क भयो भन्ने खालको गुनासो हो यो, मैले देखेको छुइनँ तर गुनासो चाहिँ धेरैको आइरहेकोले गर्दाखेरि चाहिँ म एकदमै अनुरोध गर्न चाहन्छु बजार व्यवस्थापन जति पनि यहाँ हुनुहुन्छ साथीहरू, एकैचोटि धेरै पैसा कमाउनु पर्छ भन्नेतिर, कमाउ भन्नेतिर नलागौँ। यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ पछिसम्म कमाउन सक्ने वातावरण बनाउनको लागि चाहिँ महँगो एकदम त्यो आवश्यकभन्दा बढी महँगो शुल्क चाहिँ लिएर चाहिँ भर्खरै यो पलाउँदै गरेको यो त भर्खर निक्लिँदैछ क्या हाम्रो यो। अब जस्तो इलामको चाहिँ त्यो इलामको त्यो अन्तुको चाहिँ अब त्यो होइन कन्यामको त्यो भर्खर त्यो सूर्य उदाउँदै गरेको सूर्य किरण हेर्नलाई देशैभरिको मान्छे आउँछ, विदेशबाट पनि नेपाल आउँदाखेरि यति हेरेर जाउँ है भन्छ। त्यसै गरेर अब यो अस्ताउँदै गरेको सूर्य हेर्नको लागि पनि देशैभरिको नेपाली जनताहरू आउन सकोस्। यो पर्यटक स्थल बनाउनका लागि चाहिँ सबैको भूमिका बराबर रहन्छ क्या। सबै थोक अब पैसै हो भनेर हतार हतार सबै अब कुनै कुराको व्यवस्थापन नगरिकन साथ एकअर्कामा चाहिँ कोअर्डिनेट नगरिकन आएका जति पनि पर्यटकीय बाहिरबाट आएका पर्यटकीयहरू छन् उहाँहरूलाई चाहिँ महँगो शुल्क लिएर चाहिँ प्रताडित गर्ने, अब आतङ्क जस्तै शुल्कमा चाहिँ अथवा चाहिँ हरेक त्यो खाजा नास्तामा महँगो शुल्क लिँदाखेरि चाहिँ भोलि गएर यो चाहिँ कलिलो मुना कलिलो चाहिँ एउटा सम्भावना बोकेको पर्यटक जुन स्थल छ यो भोलि गएर त्यो कलिलो मुना त्यसै त्यो चाहिँ मुना टिपेर चाहिँ किचिन्छ नि त, ओइली जान्छ, त्यो नहोस् भन्न चाहिँ चाहन्छु म।
यो ठाउँको बारेमा नतराको प्रचार नहोस्, किनकि कसैले यो ठाउँ घुम्न आउँदाखेरि फलानु ठाउँमा त
हो हो, अब अहिले सबैतिर हल्ला आइरहेको छ, पार्किङ शुल्क अनधिकृत रूपमा लिइरहेको छ। मैले हेरेँ पनि यहाँनिर चाहिँ कुनै स्टाम्प पनि छैन होइन। समिति हो भने समितिको स्टाम्प हुनपर्छ, नगरपालिकाबाट कमसेकम अनुमति लिनुपर्छ। आज यस्तो हुँदा पनि मलाई अचम्म लागिरहेको छ नगरपालिका कहाँ छ भनेर म खोज्दैछु क्या। नगरपालिकाले किन यो यस्तो राम्रो चाहिँ अचानक यो भगवान्ले दिएको प्रकृतिले दिएको यो स्रोतलाई, साधनलाई, सम्पत्तिलाई स्थानीय सरकारले किन जगेर्ना गर्न सकेको छैन, किन व्यवस्थापन गर्न सकेको छैन चाहिँ त्यो एउटा देख्दाखेरि चाहिँ मलाई एकदमै दुःख पनि लागेको छ। यो त एउटा स्थानीय सरकारले मेरो सम्पत्ति हो भनेर चाहिँ जगेर्ना गर्नुपर्ने, अब शौचालयको व्यवस्थापन गर्नुपर्छ, हरेक कुराको आधारभूत सुरक्षाको पनि यहाँनिर कुरा आउँछ, प्रहरीको कुरा आउँछ, नगर प्रहरीको कारण शान्ति सुरक्षाको कुरा आउँछ। यहाँ कोही पनि छैन, आफ्नो सुरक्षा आफै गर्नुपर्ने छ। अब कस्तो भइरहेछ भने जसले जे गर्दा नि हुन्छ कि भन्ने खालको एउटा माहौल छ यो। त्यो भएकोले गर्दाखेरि चाहिँ यो स्थानीय सरकारले चाहिँ यो अहिलेको जुन एउटा प्रकृतिले दिएको स्रोत र साधनलाई चाहिँ अपनत्व दिनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। यसरी लथालिङ्ग तरिकाले स्थानीय सरकारले छोड्नु चाहिँ सही होइन भन्छु।
तर व्यवस्थापन गर्नु पर्यो स्थानीय सरकारले पक्कै पनि, होइन त? किनकि यहाँ तपाईँले भनिहाल्नु पार्किङ शुल्क
व्यवस्थापन त यहाँ छैन, पार्किङ शुल्कमा यहाँ चाहिँ अब समिति भनेको छ, समितिमा को को छन् त्यो पनि थाहा छैन, कसको अन्डरमा समिति चलेको छ त्यो पनि थाहा छैन। त्योसँग चाहिँ यहाँ स्टाम्पै छैन क्या, मेन कुरा स्टाम्प हुन पऱ्यो नि त, स्टाम्प छैन, नगरपालिकाको अनुमति छैन, नगरपालिकासँग त चाहिँ अनुमति त लिनुपर्छ होला होइन?
मैले सोद्धाखेरि चाहिँ नगरपालिकाकै हो, सरसफाइको भन्नु होइन, छैन, त्यही छैन हुनु पर्यो।
होइन होइन, त्यो छैन, यहाँ नगरपालिकाको छैन, नगरपालिकाको स्टाम्प हुन पर्यो होइन। अध्यक्षको यो सिग्नेचर कसको हो के हो त्यो केही थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ यसरी चाहिँ बेवारिसी तरिकाले यो प्राकृतिक स्रोत साधनलाई चाहिँ बेवारिसी तरिकाले नछोडोस् स्थानीय सरकारले भन्न चाहन्छु।
किनकि त्यो समयमा निकै भाइरल भएको ठाउँ यो निकै चर्चा बटुलेको छ।
हो हो नि, अब जस्तै तपाईँहरू जस्तै पत्रकार हुनुहुन्छ हाम्रो चाहिँ के अरे भीषण राई हुन्छ, प्रतीक चामलिङ भाइहरू हुनुहुन्छ होइन, अनि अब धेरै साथीहरू हुनुहुन्छ पत्रकार साथीहरू, उहाँहरूले खोज पत्रकारिता गरेर आफ्नो चाहिँ ठाउँलाई प्राय एउटा पर्यटनको हब बनाउनलाई उहाँहरूले गरेको प्रयासलाई चाहिँ स्थानीय सरकारले साथ दिनुपर्छ। र अर्को कुरो प्रदेश सरकारमा को क र खबाट जितेर गएका सांसदहरू के गरिरहेका छन् प्रदेश सरकारको, उहाँहरूको पनि ध्यान आकर्षण हुनुपर्छ भनेर चाहिँ मैले भन्न चाहन्छु।
सुझाव दिनुहुन्छ होइन त?
एकदमै यो चाहिँ एकदम बेवारिसै भयो, लावारिस तरिकाले स्थानीय सरकारले आफ्नो सम्पत्ति छोडे जस्तो अनुभव भएको छ।
यो चाहिँ गर्नु भएन भन्छु।
पक्कै पनि तपाईँको सन्देश स्थानीय सरकारलाई पुगोस् है, पुग्नुपर्छ।
पुग्न पर्छ। एउटा साँच्चीकै एउटा आफ्नो ठाउँ बनाउनको लागि आएको स्थानीय सरकार हो, जनप्रतिनिधि हो भने मेरो यो मैले दिएको सुझाव मैले मात्रै होइन, जति पनि यहाँनिर घुम्न आएका पर्यटकहरूले दिनुभएको सुझावलाई स्थानीय सरकारले मनन गर्नुपर्छ, जिम्मेवारी बोधक हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हो
र यसको लाभ पनि लिन सक्नु पऱ्यो नि स्थानीय सरकारले, किनकि दिनमा हजारौँ मान्छे सङ्ख्यामा आउँछन् यहाँ, यहाँबाट पैसा सङ्कलन गर्न सक्यो भने राम्रो आम्दानी पनि हुनसक्छ।
हो अब यहाँ अब अहिले कुनै किसिमको यो 30 रुपियाँ शुल्क यो अति भयो होइन। एउटा कमसेकम अहिले 30 रुपियाँ शुल्क लिन जरुरी छैन। स्थानीय सरकारले कर्मचारी खटाएर 10 रुपियाँ शुल्क लिएर एउटा एक ठाउँमा पार्किङ शुल्कको व्यवस्थापन गराइदिने र त्यो पैसा दिनमा त्यो उठेको पैसाले कहाँ जान्छ त भन्दाखेरि भोलि गएर शिक्षा स्वास्थ्यमा चाहिँ गयो नि त। अहिले बिमा बोर्डले चाहिँ गरिबहरूलाई, गरिब दुखी चाहिँहरूलाई, विपन्नहरूलाई चाहिँ निःशुल्क चाहिँ उपचारको माध्यम बनाइदिएको छ। तर अब नगर स्थानीय सरकारले त्यो निःशुल्क बिमाको चाहिँ त्यो के अरे निःशुल्क बिमा गर्ने ऊ चाहिँ स्थानीय सरकारले गरिदिएको छैन, बिमा दिएको छैन यस्ता विपन्नहरूलाई चाहिँ। अब कमसेकम यी यस्ताबाट उठेको आय स्रोतहरूले त हामीले विकास गर्न सक्छौँ, स्थानीयमा स्थानीय सडक विकास गर्न सक्छौँ, शिक्षा स्वास्थ्यलाई सहयोग हुन्छ आर्थिक। त्यसले गर्दाखेरि चाहिँ यो अहिले जुन एउटा लथालिङ्ग तरिकाले चाहिँ स्थानीय सरकारले छोडेको छ, यो
यो पक्कै पनि उहाँहरूले व्यवस्थापन गर्ने पनि आवश्यकै छ, किनकि उहाँले एउटा अवसर पनि हो, यो नगरपालिकाको अवसर पनि हो।
गर्नुपर्छ, यो गर्नै पर्छ, हो आवश्यक छ, हो अवसर। यो प्रकृति, अघि मैले भने यो प्रकृतिले दिएको सम्पत्तिलाई समयमै यहाँको स्थानीय सरकारले जगेर्ना गर्न सकेन भने यो स्थानीय सरकार यो सम्पत्ति, यो स्थानीय स्रोत साधनलाई चाहिँ व्यक्तिवादी हाबी भइसकेपछि यहाँ भोलि जे पनि हुनसक्छ। यसको जिम्मेवारी चाहिँ स्थानीय सरकार हुनपर्छ।
पक्कै पनि यो ठाउँलाई बनाउन सक्नु भने अहिले पनि ठाउँ छ।
हो
अघि तपाईँले भन्नुभयो श्री अन्तु अहिले नेपालभरि विदेशबाट पनि आउँछन्, त्यहाँ होटल व्यवसाय चलेको छ, होमस्टेहरू चलेको छ।
हो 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 सबै जग्गा होमस्टे छ यहाँ। अब यहाँ कमसेकम सबै कुराको व्यवस्था गऱ्यो भने यहाँ होमस्टे आउँछ, मान्छेहरू बस्ने आउँछ, रमाइलो गर्न आउँछन्, इन्जोय गर्न आउँछन्, साँझको घाम हेर्छन्।
हजुर पक्कै।
त्यो सम्पत्ति चाहिँ स्थानीय सरकारले जगेर्ना गर्नुपर्छ क्या।
फेरि हाम्रो ठुल्ठुलो उपमहानगरपालिका, महानगरपालिका एकदम छेउमा पर्ने ठाउँ यो स्थान है।
हो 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 यो कोशीकै, अब कोशीकै सम्पत्तिको रूपमा हामीले चाहिँ यसलाई चाहिँ पर्यटनको हब बनाउनु पर्छ।
विराट नगर महानगरपालिका पनि एकदम थोरै छोटो दूरीमा छ, धरान उपमहानगरपालिका छोटो दूरीमा छ, इटहरी नगरपालिका
त्यसको लागि त स्थानीय सरकारले चाहिँ पहल गर्नै पर्छ।
पहल गर्नैपर्छ। हजुरलाई अब यो भइहाल्यो। अरू यो तपाईँलाई यो ठाउँ चाहिँ कस्तो लाग्यो प्राकृतिक रूपमा? साँच्चीकै यो विकास अझै पनि मौका छ नि
प्राकृतिक रूपमा त एकदमै राम्रो छ नि, एकदमै राम्रो। हाम्रो भन्नै पर्दाखेरि क्षेत्र नम्बर 1 मा चाहिँ सुनसरी यो कोशी प्रदेशमै प्रकृतिले दिएको सम्पत्ति अथाह छ।
यो जुन चर्चा भइरहेछ त्यो चर्चा हुनुपर्ने ठाउँ नै हो देखियो होइन, कि जबरजस्ती चर्चा भएछ देखिनु?
हो हो होइन होइन, यो त पत्रकार साथीहरूले यो सम्पत्तिलाई खोज गरेर, खोजेर निकालेर पत्रकारितामा को माध्यम मार्फत जुन चाहिँ हरेक ठाउँ ठाउँमा पुर्याउने प्रयास गरेको छ, यो त प्रकृतिले दिएको सम्पत्ति हो।
धन्यवाद हजुर। एकदम।
हुन त यहाँ पहिलोचोटि आएको कि, अनि त्यो अब त्यो जहाजमा पनि सफर गरियो अलिकति, त्यसमा 350 रुपियाँ लियो। तर अब धेरैपल्ट घुमाउँछ भनेको एक दुई तिनपल्ट घुमायो होला। अनि जे होस् रमाइलो छ यहाँ। अब कोशीको छेउमा है, मान्छे पनि धेरै आउनु थालेको रहेछ। पछि पछि अब यो यहाँको सहभागिता बढ्दै गयो भने पछि अझै राम्रो बनाउला भन्ने लागेको छ मलाई चाहिँ, त्यस्तो लाग्यो। यसको भविष्य उज्जवलै छ जस्तो लाग्यो।
त्यसो हजुर त कवि पनि हुनुहुन्छ है, दुई शब्द हजुर कविको यसो यो बारे बोराबाधको बारेमा थोरै भनिदिनु के हजुरले लेख्नु भएको कविता बारे।
हजुर, म कविता सुनाइदिउँ त,
हजुर हजुर हजुर
छोटो कविता सुनाइदिन्छु, हावा कविता।
हस्
कविताको शीर्षक छ दोषी हावा। सुरु भयो है। दोषी हावा। ए हावा मेरी उनीलाई स्पर्श नगर, नचलाऊ नबहकाऊ मेरी उनीलाई। ए हावा मेरी उनीलाई स्पर्श नगर, नचलाऊ नबहकाऊ मेरी उनीलाई। किनकि
किनकि
सबैले पुनः एकपटक तिमीलाई दोषी हावा भन्लान्। कहिल्यै दोषी हावा छ? सबैले पुनः एकपटक तिमीलाई दोषी हावा भन्लान्। किनभने यहाँ धेरै कुराहरू हावाको भरमा नै हुने गर्दछन्। मुक्तक एउटा भनिदिउ।
हजुर
मर्छु भन्यौ तिमीले, डर लाग्यो। मर्छु भन्यौ तिमीले, डर लाग्यो। अङ्कमाल गर भने मलाई कर लाग्यो। मर्छु भन्यौ तिमीले, डर लाग्यो। अङ्कमाल गर भने मलाई कर लाग्यो। जब चुम्यौ तिमीले, आहा, जब चुम्यौ तिमीले संसारै जिते मैले, जब चुम्यौ तिमीले संसारै जिते मैले, मिठो आहा अनुपम त्यो अधर लाग्यो, मिठो आहा अनुपम त्यो अधर लाग्यो।
वाह वाह
धन्यवाद धन्यवाद। मुक्तक मेरो गीत तिम्रो वारे वा कस्तो सुमधुर, नागबेली त्यो चाल हेर्न यी नयन मजबुर। गीत तिम्रो वारे वा कस्तो सुमधुर, नागबेली त्यो चाल हेर्न यी नयन मजबुर। देखेर नै तिमीलाई त्यसै लट्ठ भइदिन्छु म, देखेर नै तिमीलाई त्यसै लट्ठ भइदिन्छु म, तर छैन है यसमा मेरो कुनै कसुर, तर छैन है यसमा मेरो कुनै कसुर।
वाह वाह वाह
अर्को भनिदिउँ अब अर्को एउटा, यो हृदयको बाँध टुट्यो,
वाह भन्नु हजुर हजुर
यो हृदयको बाँध टुट्यो जब त्यो नजरको गोली छुट्यो,
वाह वाह वाह
यो हृदयको बाँध टुट्यो जब त्यो नजरको गोली छुट्यो। फेरि एकपल्ट, यो हृदयको बाँध टुट्यो जब त्यो नजरको गोली छुट्यो। सम्हाली राखेको यो हृदय यो मन, सम्हाली राखेको यो हृदय यो मन जे जे थियो सब लुट्यो, जे जे थियो सब लुट्यो।
वाह वाह वाह।
धन्यवाद, नमस्कार।
भविष्यको उज्जवल यस ठाउँमा अब हामी मात्रै होइन, यहाँ देश अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका मान्छेहरू पनि आउनेर यसमा अवलोकन गर्नुपर्ने स्थिति छ र नेताजीहरू पनि आएर एकताल यहाँ हेरेर यहाँको विकास कसरी गराउने, कसरी उपलब्ध गराउने यहाँको ठाउँहरूलाई र यहाँ कसरी चाहिँ संरचनाहरू चाहिँ बनाउने त अब भन्ने देशका नेताज्यूहरूले आएर एकताल यहाँ अवलोकन गरी
पक्कै पनि स्थानीय सरकार प्रदेश सरकारको अवलोकन आँखा जाओस् यहाँ
यहाँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार पनि आएर यस ठाउँमा यहाँ करिब पर्यटकीय स्तरको एउटा माहौल बनाउनु पर्ने स्थिति देखिन्छ। त्यसले गर्दा अहिले त सुरुवात रहेछ। अब म पनि पहिलोपल्ट आएको हुँ र यहाँको रमणीय दृश्यहरू हेर्दा धेरै राम्रो लाग्यो मलाई।
लाग्यो भने त एकदम मन छुयो।
यति नै हो। ल नमस्कार।
कतिको भिडभाड राम्रै छ।
एकदम राम्रो छ भिडभाड।
बोराबाध है, बोराबाध भन्ने बित्तिकै एकदम
बोराबाध भनेपछि यहाँको प्रख्यात भएको रहेछ।
सूर्य अस्ताएको हेर्नु त बाँकी नै छ अझै पनि।
बाँकी छ अब लगभग धेरै टाइम छ, अझै पनि आधा घन्टा करिब। त्यसपछि अब कस्तो स्थिति हुन्छ त्यतिखेर अब सूर्य अस्ताएको हेर्नुलाई त्यतिखेर नै थाहा।
जसरी नेपालको इलाममा श्रीअन्त्यमा सूर्य उदय भएको एकदम चर्चा बटुलेको छ, यसै गरी यो बरा क्षेत्रमा सूर्य अस्ताएको एकदम चर्चा अहिले बटुलिरहेको छ। यसलाई अझै राम्रो बनाउन सक्यो भने त यसलाई निकै राम्रो, यो आसपासको क्षेत्र पनि राम्रो गर्छ।
अब त्यो त्यहाँ अस्ताको चाहिँ नि राम्रो छ भने यहाँ हाम्रो पनि यहाँ बनाउन सकिन्छ।
उदाको त्यो उदाको इलाममा उदाको हो, यहाँ अस्ताको।
त्यो उदाको, यो हाम्रो अस्ताको
हजुर हजुर राम्रो छ।
कुरो उस्तै हो, उदाउने हो अस्ताउने काम।
हजुर
अस्ताउने उदाको उहाँ हेर्नु पाइयो भने अस्ताको यहाँ हेर्नु पाइन्छ।
पक्कै पनि अवसर यहाँ छ नि त होइन।
ल ल, मेरो श्यामबहादुर राई, धरान 15।
शुभ नाम? हजुर
सम्पूर्णमा सबैलाई नमस्कार छ। अहिले हामी यो चतरा स्थित यो बोराबाध भन्ने स्थानमा उपस्थित भएको छौँ हैन। हामी चाहिँ जय धरान हाइकिङ समूहबाट चाहिँ एउटा अवलोकन भ्रमणको लागि चाहिँ टिकटकतिर अहिलेको स्थिति भाइरल भएको देखेर चाहिँ टिकटकतिर भाइरल देखेर चाहिँ हामीले भिडियो सिडियो त्यही अपलोड गरेर चाहिँ हामी यो बोराबाध भाइरल गर्नुको लागि चाहिँ अलिकति हाम्रो धरान यो के अरे चतरा हाइकिङ समूहका संस्थापक अध्यक्ष बिसन राईको चाहिँ उहाँको ठुलो then छ। उहाँले विभिन्नहरू यो पत्र पत्रिकामाहरू हालेर होइन, न्युजहरू हालेर चाहिँ उहाँले आफैले पनि भिडियो अपलोड गरिसकेपछि चाहिँ यो त्यत्तिकै भाइरल भएको होइन। र यसमा चाहिँ हामीले सूर्य अस्ताको चाहिँ नजिकबाट देख्न सकिन्छ। र हामी धरानबाट लगभग 25-30 जना हामी अहिले यो हाइकिङको टोलीबाट आएको छौँ। बाइक 5वटा बाइकमा छ र 2टा मारुति भ्यानमा छौँ। र अरू साथीहरू कोही छरपष्ट भएको छन्, कोही कता कता आफ्नो तरिकाले घुम्दैछन्। र यो हेर्दा राम्रो छ, यहाँको पर्यटन चाहिँ राम्रो।
त्यो पानी निकालौँ न।
भन्नु न, भन्नु।
पर्यटन राम्रो हुन्छ होइन। यो अहिले हामी अब आएको छौँ, भोलि पर्सि हाम्रो साथी अरू साथीहरू ल्याउँछौँ, हाम्रो फ्यामिली ल्याउँछौँ। र यो शनिबार त झन् यहाँ त फुट्टा शनिबारको दिन त यहाँ तपाईँको पार्किङ गर्ने ठाउँ पनि ठाउँ पाउनु मुस्किल हुन्छ। यो भिड हुन्छ, जाँदा त्यस्तै जाम हुन्छ। त्यही हो, यो बोराबाध भन्छन् होइन, तर यो ठाउँ राम्रो लाग्यो।
यो ठाउँ हराभरा मजाको शीतल छ, आनन्द छ। कोसी बगिरहेको छ सल्लाह। आफ्नो सबैजना आफ्नो तरिकाले घुम्दैछन्, आफ्नो तरिकाले डुल्दैछन्, आफ्नो तरिकाले खाँदैछन्। हामी पनि आफ्नो टोली यसो छ सातजना मिलेर चटपटेहरू बनाएर खाँदैछौँ होइन। र बेला बेलामा यो पानी बोटहरू पनि चल्दो रहेछ, नाउहरू ढुङ्गाको नाउहरू पनि चल्दो रहेछ। घरिघरि माथिबाट बाँस पनि आउँदै रहेछ त्यो लिएर होइन। यहाँदेखि अलिकति माथि एक किलोमिटर माथि गयो भने चाहिँ तेह्रहाटी पर्दो रहेछ। त्यहाँदेखि तेह्रहाटीदेखि अलिकति 2 किलोमिटर माथि गयो भने चतरा पुग्दो रहेछ। र अहिले हामी चाहिँ रमाइलो गर्दैछौँ, यही भन्न चाहन्छौँ।
तपाईँहरू त विभिन्न स्थानमा जानुहुन्छ है, अरू ठाउँ र ठाउँमा चाहिँ के फरक पाउनुभयो?
होइन, सबै ठाउँ राम्रै हुन्छ। योभन्दा अगाडि हामी हप्तामा डाँडाबारी के अरे डाँडा बजार गयौँ, धनकुटाको डाँडा बजार। त्यहाँ हामी बिहान 9 बजे हिँडेर त्यहाँदेखि डाँडा बजार हिँड्यौँ, धोजे डाँडा। त्यस पछाडि तपाईँको ठुलो एसियाको बरको रुख हिँड्यौँ र बेलुका आउँदा 6-7 बजेको थियो होइन। हामी जुन जुन ठाउँ जान्छौँ हामी त्यो प्रख्यात चर्चित भएको ठाउँै हामी पुग्छौँ होइन। योभन्दा अगाडि हामी बोक्तान डाँडा गयौँ, योभन्दा अगाडि माथि तपाईँको त्यो लालकोट गढी पनि गयौँ चतरासँग मिलेर होइन। अब अहिले आएको छौँ बोराबाध। भोलि शनिबारमा हाम्रो हाइकिङ सानो हुन्छ बिहान होइन। आज शुक्रबार चाहिँ हामी यस्तो पर्यटन प्रवर्धनको निम्ति चाहिँ हामी अलिकति सबैजना घुम्नु जाउँ डुल्नु जाउँ भनेर चाहिँ हामी धरानबाट सबैजना भेला भएर चाहिँ 20-25 जनाको टोली हामी आएको छौँ, रमाइलो गर्दैछौँ। तर यो ठाउँ राम्रो छ, राम्रो मलाई चाहिँ राम्रो लाग्यो होइन। हाम्रो कवि पनि हुन्छ परिक्रमा चाहिँ, उहाँ कवि छोडेर आज यहाँ आउनुभएको छ। यहाँ हाम्रो सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ, हाम्रो बहिनीहरू हुनुहुन्छ, सबैजना चटपटेमा व्यस्त हुनुहुन्छ होइन। र यही भन्न चाहन्छु, सबैजना आउँ घुमौँ यो बोराबाधलाई होइन। यो केन्द्र सरकार, स्थानीय सरकार तथा प्रदेश सरकारले चाहिँ यसमा चाहिँ सबैको आँखा जाओस्, यसमा चाहिँ अरू यो सेफ्टी लगाओस् होइन। अब मान्छेहरू चिप्लेर त्यहाँ झर्नु सक्छ होइन। त्यसको लागि चाहिँ सम्पूर्ण यहाँको स्थानीयहरूलाई चाहिँ म व्यवस्थामा अलिकति कमी कमजोरी छ।
अझै पनि व्यवस्थापनमा चाहिँ आवश्यक छ।
यसमा चाहिँ अब मान्छे चिप्लेर लड्यो, यो चाहिँ अलिकति पार्नु पऱ्यो, घेर्नु पऱ्यो, सुरक्षा पनि दिनु पऱ्यो भन्न चाहन्छु। यही हो मेरो सानो उपदेश।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम रिता खड्का हो। धरान 15बाट आएको। हामी यहाँ बोराबाधमा सबैजना आएका छन्, त्यही भएर हामीलाई नि हेर्न मन लाग्यो, कस्तो रहेछ भनेर हेर्न आएको होइन।
कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो। जे होस् हाम्रो वरिपरिको गाउँहरू पनि यसरी नै सबैजना के भन्छ भाइरल बनाउनु पर्छ हामीले गएर होइन। अब यो कसैले देखाएको थिएनन् होला, अब अहिले त सबैजनाले सबैतिर अब टिकटकबाट भाइरल भयो नि त यो ठाउँ होइन। त्यही भएर सबैजना आउनुपर्छ। हामी पनि आज आएको कस्तो छ भनेर राम्रो लाग्यो होइन।
के के देख्नुभयो त यहाँ आएपछि त?
अब यो उयो के भन्छ यो डुङ्गा देखियो होइन। अब त्यहाँ अब त्यसको मनोरञ्जन पनि लियो नि त साथीहरूले होइन, सबैजना लिनुभयो। हामीलाई त डर लाग्छ, कोही चढ्ने कोही नचढ्ने, त्यही भएर नचढेको हामी चाहिँ होइन। अब चढ्नेहरूले मजा लिनुभयो, हामीलाई हेर्नेलाई रमाइलो लागेको छ होइन। अब त्यही हो, अब यहाँ सबैजना आउनुहोस्, सबैजनाले हेर्नुहोस् होइन।
अहिले जस भाइरल भइरहेछ, भाइरल भएअनुसार चाहिँ ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई
एकदम भाइरल भएको छ ठाउँ चाहिँ, अझै परिवर्तन हुनु बाँकी छ। अब यो सुरुवात हो नि त अलिअलि।
होइन त? तपाईँ साथीसँग आउनुभएको रहेछ,
हामी साथीसँग आएको छौँ सबैजना, हामी हाइकिङ टोली आएको हो नि त।
रमाइलो रहेछ होइन?
एकदम रमाइलो छ नि। अब एकजना मात्रै आउने सम्भव हुँदैन होइन, सबैजना आउँदाखेरि सब रमाइलो पनि हुन्छ, भिडभाड पनि निकै छ।
भिड पनि निकै छ अहिले। अब सूर्य उदाउँदै अस्ताउँदै गरेको हेर्नु बाँकी नै छ अझै होइन?
सूर्य अस्ताएको हेर्नको लागि आएको हो नि त हामीहरू, त्यही भएर अब सूर्य अस्ताएको हेर्ने अनि त्यहाँदेखि एकछिन रमाइलो गर्ने जाने घर। ल, thank you.
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी बराह क्षेत्र नगरपालिकामा यो अवस्थित चतरा यो कोशी किनारको छेउमा रहेको यो अहिले एकदम चर्चित ठाउँ बोराबाधमा आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै चर्चित ठाउँ, निकै छोटो समयमा यो एकदम चर्चित ठाउँ हुन सफल भएको छ। अहिले हामी धरानबाट केही किलोमिटर मात्र दूरीमा, एकदम छोटो दूरीमा रहेको यो बोराबाधमा घुम्न आएका छौँ र विशेष गरी अस्ताउँदै गरेको सूर्य हेर्नलाई एकदम विशेष यो ठाउँ अहिले धेरै चर्चा बटुलेको छ। नेपालको श्री अन्तुमा सूर्य उदाउँदै गरेको एकदमै चर्चा भएको थियो भने अहिले यहाँ सूर्य अस्ताउँदै गरेको एकदमै यो चर्चा बटुलिरहेको छ। र यहाँ स्थानीय पनि हामी देख्न सक्छौँ एकदम ठुलो मात्रामा स्थानीय बरा क्षेत्र आसपासका र त्योभन्दा बाहिर क्षेत्रका पनि आउनुभएको छ। र उहाँ एकजना स्थानीय हुनुहुन्छ। सर नमस्कार, के छ हजुर आज यो बोराबाध विशेष गरी यो भाइरल ठाउँ है आउनुभयो, कस्तो के पाउनुभयो थोरै भनिदिनु न।
नमस्ते। हजुर हजुर, रमाइलो छ। अब यो बराह क्षेत्र नगरपालिकाको स्थानीय पर्यटन प्रवर्धनको लागि यसो हेर्दाखेरि भर्खर सुरुवात भए पनि राम्रो भइरहेछ।
सुरुवात छोटो समयमा निकै भाइरल हुनु
अब 15 दिनको पिरियडमा यो माहौल क्रेज बन्नु भनेको धेरै राम्रो कुरो हो होइन। अब यो अहिले सञ्जालले पनि अब क्रेज गराएको होला। अब यो हाम्रो स्थानीय ठाउँ हो, यसलाई अलिकति पर्यटन प्रवर्धन गर्नको लागि स्थानीय निकाय चाहिँ लाग्नुपर्छ। अब केन्द्र सरकारको केन्द्रित नभए पनि यहाँ नगरपालिका वडासम्म लागेर यसको विकास, यसको सम्भावित यसलाई गर्नुपर्ने अब कमी कमजोरीहरू के के छ, यसलाई के गर्दा राम्रो देखिन्छ, त्यो गऱ्यो भने अत्याधिक राम्रो ठाउँ हो। हामीले त्यसरी नै देख्यौँ, हामी पनि सुन्नको भरमा हेर्न आएका थियौँ, हामी धरानबाट हेर्न आएका छौँ,
हामी धरानबाट आएको छौँ होइन, हेर्नु सामाजिक सञ्जालबाटै हेरेर आएको,
सामाजिक सञ्जालबाट हेरेर देखेर आएको।
देखेर आएको। यहाँ
हिजो यो ठाउँ थाहा थियो हामीलाई, अब तर यसरी यो प्रचार प्रसार राम्रो होला यस्तो होला भन्ने हामीलाई थाहा पनि थिएन। अब अहिले यो भयो, राम्रो भयो।
रातारात भन्दा नि हुन्छ है, रातारात भयो।
यो रातारात 15 दिनमा यो क्रेज बढ्नु भनेको यो के अरे भोलि त अत्याधिक हुन्छ अरे, अत्याधिक
अब आज हामी शुक्रबारको दिन आएको छौँ, बिदाको बेला त यहाँ पार्किङको ठाउँ हुँदैन भन्ने कुरा छ।
हो। अहिले पार्किङको व्यवस्था यहाँ माथि गरेका रहेछन् साथीहरूले, एउटा सानो समिति बनाएर अब सानो शुल्क लिएको छ, त्यसलाई हामीले माइन्ड गर्नु पनि हुँदैन। यहाँ व्यवस्थापन छ, फोहोर व्यवस्थापन छ, फोहोर हुन्छ, पार्किङ गर्ने मान्छेहरूको लागि जाम हुन्छ, त्यो भएकोले एउटा पार्किङ पनि यहाँ गरेको रहेछ नि। हाम्रो अघि समितिको साथीहरू छ नि, हामीले बसेर हेऱ्यौँ, सोधपुछ गऱ्यौँ होइन, उहाँहरू लागिराख्नु भएको छ यो ठाउँको लागि, अब खटी पनि राख्नु भएको छ। अब अलिकति अब यसलाई कसरी अझ राम्रो बनाउने भन्ने कुरामा यहाँको समितिहरू
अझै पनि यो त एउटा अनुभव छ नि है, अझै समय छ यसलाई त
समय छ, समय छ। यसले त अब यो 2 दिन क्षणिक होइन, यसले त दिगो लिन्छ कि। यसको दिगो भविष्यको लागि चाहिँ अब यहाँ पार्किङको व्यवस्था, गार्डनको व्यवस्था, बोट बिरुवाहरू राख्ने, शौचालय राख्ने, कसरी होटलहरूलाई व्यवस्थापन गर्ने, अनि यहाँ भोलि दुर्घटना हुनु पनि सक्छ, त्यो कुरा कसरी न्यूनीकरण गर्ने भन्ने कुराहरू चाहिँ स्थानीय प्रबन्धनले बाँकी नै छ।
धेरै काम धेरै बाँकी छ अझै।
यो 15 दिनमा यो क्रेज बढेको छ, काम त के गर्नु पाएको छ र? अब समितिले गर्छौँ भन्नुभएको छ।
यो त किनकि प्राकृतिक रूपमा नै आएको हो, यो प्रकृतिले दिएको एउटा सुन्दर ठाउँ।
प्रकृतिको नेचुरल ठाउँ हेर्नु न तपाईँ, हामीले देख्दाखेरि पनि हिजो थाहा थिएन, आज यत्रो हेर्नुहोस् त, तपाईँले थाहा पाइराख्नु भएको छ।
यहाँ हामी देख्न सक्छौँ पर टाढोसम्म पनि अत्याधिक।
अत्याधिक चाप बढिरहेछ। भोलि शनिबारको दिन थाम्नै सकिँदैन भन्ने कुरा चाहिँ हामीले सुन्यौँ। यहाँ स्थानीय साथीहरू चिनजान पनि, अब हामी धरान भए पनि अब यहाँ आइराख्ने यहाँको लोकालिटी साथीहरूसँग चिनजान भएको कारणले गर्दा बुझ्दाखेरि शनिबार चाहिँ अत्याधिक चाप थाम्नै सकिँदैन अरे। अस्तिको शनिबार चाहिँ यहाँ राति 10 बजीसम्म जाम छुटाउनु लाग्यो अरे।
ओहो,
अब ट्राफिक व्यवस्थापन पनि आज अब चाहिँ सुरु गर्नुभएको रहेछ। अब पार्किङको व्यवस्था राम्रोसँग गरेर अब यो दुर्घटनापट्टि अलिकति न्यूनीकरण, के दुर्घटना हुनसक्छ भन्ने कुरालाई चाहिँ अलिकति ध्यान दिएर गऱ्यो भने राम्रो हुन्छ, एकदम सम्भावित।
सम्भावना बोकेको ठाउँ। यसै पनि यो चतराको यो कोशी खोला चाहिँ एकदम चर्चा बोकेको ठाउँ।
त्यसै पनि चर्चित नेचुरल अहिले हेर्नु न, ढुङ्गा अब काठे ढुङ्गा लगाइदिएको छ, बोट राखिदिएको रहेछ, अब घोडा राखिदिएको रहेछ, यस्तै यस्तै त हो। अब यहाँ मन पराउनु।
विशेष गरी हामी जुन यो ठाउँको लागि चर्चित छ, सूर्य अस्ताउँदै गरेको हेर्नु अझै बाँकी नै छ,
अब तपाईँको आधी घन्टा
आधी घन्टा
हामीले आफै देखेर हेर्न पाइहालिन्छ। अब मिडियाहरूले सञ्जालहरूले देखाइसकेको छ, अब आफै हेर्नु मन छ भने यो सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिका चक्करघटी मुनि बोराबाध भन्ने छ कोशीको बाँधमा, तपाईँहरू आउनु सक्नुहुन्छ आफै प्रत्यक्ष।
देखाइसकेको छ। यो त हाम्रो धरानले बासिन्दा पनि खुसी खबर हो नि, आफ्नो धरानको छेउमा यसरी नजिकै, हजुर,
हाम्रो नजिकै हो, टाढो पनि छैन, नपर्ने
टाढो पनि जान्नुपर्ने। यो त स्थानीय प्रबन्धनलाई पक्कै पनि यसले टेवा पुग्ने छ।
हो।
भन्दै हजुरको अन्तिममा अब के छ भने,
होइन, अब तपाईँहरू पनि आएर यहाँको नेचुरल, यहाँको प्रकृतिलाई हेरेर रमाइलो गरेर जानु सक्नुहुन्छ होइन। हामी पनि हेरेर आयौँ, देखेरै आएको, तपाईँहरू पनि हेरेर आउनुहोस्, राम्रो छ है।
आदरणीय दर्शकहरू, यतिखेर हामी यो बोराबाँधको किनारमा यहाँ यतिखेर हामी उपस्थित भएका छौँ। तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ भिडभाड निकै नै बढ्ने क्रम जारी छ। भिडभाड बढेसँगै यतिखेर सूर्य अस्ताएको पनि एकदम राम्रो नजरिया देख्न सकिन्छ। विशेष गरी सूर्य अस्ताउँदै गरेको हेर्नुलाई यो ठाउँ एकदमै चर्चित बनेको थियो र त्यसकै स्वरूप अहिले हामी देख्न सक्छौँ यहाँ भिडभाड पनि एकदमै धेरै ठुलो मात्रामा छ। र अब केही बेरमा सूर्य अस्ताउँदै गइरहेको छ र तपाईँ यदि यहाँ आउनुभएको छैन भने पक्कै पनि यहाँ आउन सक्नुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अहिले भर्खरै मात्रै एकदम छोटो समयमा यो चर्चा बटुलेको यो ठाउँले यो कोशीको किनारमा यतिखेर हामी उभिएका छौँ र तपाईँ देख्न सक्नुहुन्छ एकदमै ठुलो मात्रामा यो अस्ताउँदै गरेको सूर्यलाई अवलोकन गर्नलाई ठुलो सङ्ख्यामा उपस्थित भइसक्नु भएको छ। र आज शुक्रबार, विशेष गरी बिदाको दिन शनिबार एकदमै चर्चा हुने ठाउँ यो। कुन बिदाको बेला एकदमै भिड हुने कुरा छ यहाँ। अहिले अब एकदम अन्तिम अवस्थामा। र यदि तपाईँ कोही यो स्थानको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बराह क्षेत्र नगरपालिका अन्तर्गत यो चतरा आसपास पर्नेछ। धरानबाट एकदमै छोटो दूरीमा रहेको यो ठाउँ पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ।
यहाँहरू सम्पूर्णमा नमस्कार। म चाहिँ आज यो बरा क्षेत्रको बोराबाध भन्ने ठाउँमा आएको छु र म चाहिँ सामाजिक अभियन्ता सुनिता श्रेष्ठ र धरानबाट। आज चाहिँ म बिहानै हाम्रो ब्युटिसियनहरू जम्मा 20-25 जनाको टिम चाहिँ हामी श्रृङ्गार बाई सपनाको टिमहरू जो चाहिँ हाम्रो सर्टिफिकेट वितरण गर्ने कार्यक्रम थियो र चाहिँ आज कहाँ जाने कहाँ जाने भन्दाखेरि चाहिँ भेडेटार हामी सधैँ नै गइरहेको हो र आज चाहिँ नयाँ ठाउँमा जाउँ न त भनेर चाहिँ हामी सबैजना दिदीबहिनीहरू यहाँ आएका थियौँ र एकदमै यो माहौल देख्दाखेरि चाहिँ एकदमै यो बरा क्षेत्रको नमुनै ठाउँ जस्तो लाग्यो है। यसलाई चाहिँ अझ व्यवस्थित तरिकाले केही सुधारहरू गरेर चाहिँ यसलाई आउने पर्यटकहरूलाई चाहिँ केही सहज गरिदिएदेखि अझ झन् धेरै चाहिँ बाहिरबाट पर्यटकहरू आउने देखिने सम्भावना देखेँ र चाहिँ हामीले आफ्नो यो जुन स्थानीय क्षेत्रका ठाउँहरूलाई चाहिँ हामीले अझ प्रमोट गर्न सक्यौँ भने अझ हामीले झन् साह्रो केही मात्रामा व्यापार व्यवसायहरू र हुन्छ नि आम्दानीका स्रोतहरू बढाउन सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ। र अब आउने दिनहरूमा चाहिँ आउँदाखेरि जस्तो यहाँनिर अलिकति व्यवस्थित नभएको जस्तो देखेँ होइन, अब बच्चाहरू अलिकति जोखिम हुने जस्तो सम्भावना देखेँ, त्यस कारणले पनि अलिकति बच्चाहरूलाई सेफ्टीको लागि अलिकति बारहरू बारिदिनेदेखि लिएर होइन, अलिकति यो बजार पनि जता पायो त्यतै अव्यवस्थित तरिकाले राखिएको देखियो होइन। त्यसलाई स्टलहरू बनाएर ट्याक ट्याक होटल कुन ठाउँमा राख्ने होइन भनेर त्यसरी राख्यो भने चाहिँ अझ झन् प्लस पोइन्ट हुन्छ र यो क्षेत्रलाई चाहिँ अझ हामीले चाहिँ भोलिको दिनमा झन् साह्रो पर्यटकहरू ल्याउन सक्छौँ भन्ने मलाई लागेको छ। एकदमै राम्रो ठाउँ, सबैजना आउनु होला है। सबैजनाले यो चाहिँ फेरि ठ्याक्क यो घाम हेर्ने बेला भनेको चाहिँ ठ्याक्क 4-5 बजेदेखि स्टार्ट हुँदो रहेछ। अहिले चाहिँ हामी यो हेरिसकेर आधी घन्टाको बिचमा चाहिँ हामीले हेरिसके पछाडि घाम गयो होइन, एकदमै रमाइलो भयो। हजुरहरूले देख्न सक्नुहुन्छ यो दृश्यहरू, एकदमै यो बजारको माहौल हेर्नुहोस् न, मान्छेहरू चाहिँ सबैजना चाहिँ अब चाहिँ बजार होइन क्या, बजार चोक चोकमा होइन, अब मान्छेहरूलाई चाहिँ सधैँ बजार देखिरहेको हो। अब हामी पहिला पहिला हामीभन्दा हाम्रो पुस्ताको अगाडिको पुस्ताहरूले चाहिँ हामीलाई यो ठाउँसँग सिकाउनु भयो भने अब हाम्रा बच्चा आउने हाम्रा छोराछोरी नाति नातिनीहरूले चाहिँ अब यो खोला नाला होइन अलिकति यस्तो ठाउँहरू चाहिँ घुम्नका लागि जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै यो ठाउँ एकदम सम्भावना देखिरहेको छु, राम्रो लाग्यो। हस्, thank you sir.